यतिखेर हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री सरराज पाठक हुन्छ। पाठकजी,
हजुर ऋषिजी नमस्कार।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु र आज तपाईँले निषेधाज्ञा तोड्ने भनेर निर्णय गर्नुभएको छ, किन निषेधाज्ञा तोड्ने मलाई बताउनुहोस् त।
अब हेर्नुहोस् ऋषिजी, जुन किसिमको परिस्थिति देशमा निर्माण भइरहेको छ त्यो परिस्थितिबारे राष्ट्रिय प्रजातन्त्र पार्टीले एक वर्ष अगाडि नै सरकारलाई 40 बुँदे मागपत्र बुझाएको हो, तपाईँलाई त्यो कुराको ज्ञात छ। त्यस यता राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा उपस्थित एउटा बलियो राजनीतिक शक्ति जसले केही परिवर्तनहरू यो देशमा खोजेका आम नागरिकहरूको समुच्च प्रतिनिधित्व गर्छ, त्यो आवाजलाई सुन्ने कुनै कहीँ कतैबाट भएको छैन र राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना मागमा संसदमा पनि आवाज उठाएको छ, मिडिया मार्फत पनि आफ्ना आवाजहरू राखिरहेको छ र सडक मार्फत पनि आफ्ना आवाजहरू राख्ने क्रम राष्ट्रिय प्रजातन्त्र पार्टीले राखेको छ। यसै क्रममा खास गरी राज संस्था लगायत जति पनि हिन्दू अधिराज्यको पुनर्स्थापना, संघीयताको खारेजी, सुशासन लगायतका माग राखेर सडकमा गएका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता द्वयलाई अहिले झुठा मुद्दा लगाएर हिरासतमा राखिएको छ। त्यो उहाँहरूलाई तुरन्त न्याय, त्यो 15 गते चैत 15 गतेको घटनाको न्यायिक आयोग गठन गरेर छानबिन होस् भन्ने हाम्रो माग छ। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्ना घोषित आन्दोलनका एजेन्डा, सङ्घर्षका एजेन्डाबारे सरकारलाई दबाब दिन यो कार्यक्रम गर्न बाध्य भएको हो।
होइन, निषेधाज्ञा तोड्नु भनेको सरकारको ऐन कानुन र निर्णय नमान्नु हो नि त। होइन, तपाईँहरूले संविधान त मान्नु भएको छ अहिलेसम्म।
यस्तो हो, संविधानप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीको जहिले पनि आलोचनात्मक समर्थन हो। संविधानलाई हुबहु समर्थन गरेर संविधानका धारा धारामा राष्ट्रिय प्रजातन्त्र पार्टीका समर्थन भन्ने कुरा होइन। त्यो हिसाबले अब हेर्नुहोस्, जुन कुनै पनि व्यवस्थाप्रति असन्तुष्टि राख्ने अधिकार राजनीतिक दलहरूलाई हुन्छ संविधानका कतिपय प्रावधानप्रति। संविधानले हेर्नुहोस् केही विषयहरू मात्रै जस्तो अपरिवर्तनीय भनेर भनेको छ, जसमा यो व्यवस्था परिवर्तनका लागि आवाज उठाउन मिल्दैन भन्ने त्यो किसिमका कुतर्कहरू, अपव्याख्याहरू गरिराखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेसम्म उठाएका कुनै पनि माग जस्तो देशको सार्वभौमिकता, भौगोलिक अखण्डता, नागरिकमा रहेको त्यो अधिकारका कुराहरू होइन, यी विषयहरू मात्रै हुन् अपरिवर्तनीय भनेर भनिएका कुराहरू। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका मागका पक्षमा आन्दोलन गर्न, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आवाज उठाउन कहीँ कतैबाट रोक हुने कुरा पनि छैन, संविधानले रोकेको छैन। त्यसैले अब सरकारले कतिपय सडकमा उठेका अथवा आम रूपमा उठेका मागलाई सम्बोधन गर्ने नेपालमा त्यो किसिमको प्रणाली, त्यो किसिमको प्रथा छैन, त्यो किसिमको व्यवस्था छैन।
होइन, सरकारले मागलाई सम्बोधन गर्नको लागि वार्ता गर्ला अथवा अहिलेको अवस्थामा तपाईँले राखेको माग, तपाईँको पार्टीले राखेको माग सरकारले कुनै पनि हालतमा पुरा गर्न सकिँदैन भनेर भनिसकेको छ। होइन, गणतन्त्र पक्षधर नेताहरू, संहिताका पक्षधर नेताहरू एक ठाउँ उभिसकेका छन्। हाम्रो देशमा आजको दिनमा संविधान रक्षार्थ गर्नको लागि तीन दलका शीर्ष नेताहरू हिजो एकै ठाउँ उभिएर घोषणा गरेका छन्, गणतन्त्र विरोधीहरूलाई छोडिने छैन। सुन्नुहोस् है,
यस्तो नि, गणतन्त्र व्यवस्था, गणतन्त्र विरोधीहरूलाई छोडिने छैन भनेर भन्दाखेरि उहाँहरूले
व्यवस्थाको रक्षा गर्नको लागि आज प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रचण्ड हिजो एकै ठाउँ बसेर निर्णय गरिसक्नुभयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि गणतन्त्र रक्षाको लागि उहाँहरू एक ठाउँ आइसक्नु भएको छ, होइन, सबैजना मिलिसके। अब तपाईँहरू चाहिँ निषेधाज्ञै तोड्छु भनेर हिंसात्मक आन्दोलन गर्न खोज्नुभयो, फेरि पनि हिंसा भड्काउन खोज्नुभयो भने देशमा अराजकता मचाउन खोज्नुभयो, कति यस्तो काम गर्नुहुन्छ भन्नु त।
हो, यही एउटा एकदम गम्भीर आपत्तिजनक कुरा छ
15 गतेको क्षति त्यति ठुलो भयो, होइन, दुईजनाको मृत्यु भयो, होइन, करोड रुपियाँ चाहिँ देशलाई क्षति भयो, लुटपाट गर्नुभयो, होइन, कुटपिट गर्नुभयो।
ऋषिजी, यो एउटा गम्भीर आपत्तिजनक कुरा छ। तपाईँले पनि त्यसो भन्नुभयो, तपाईँ एउटा सञ्चारकर्मीले त अलिकति संयमित र सचेत भाषा प्रयोग गर्नु पर्थ्यो नै, तर तपाईँको बारेमा पनि अहिले टिप्पणी गरौँला। गृह मन्त्रालय स्वयंले एउटा राजनीतिक दलले एक पाइला मात्रै निषेधाज्ञा एक ठाउँमा उभिएर निषेधित क्षेत्र तोके, कहाँ कहाँ निषेधित क्षेत्र तोक्ने हो, कहाँ कहाँ नतोक्ने हो भन्ने यहाँ नेपालमा एकदमै मनपरी हिसाबले गरिएको छ र आफ्नो एजेन्डाको पक्षमा एक ठाउँमा मात्र टक्क उभिएर हामीले निषेधाज्ञा तोड्यौँ भन्नु पनि त आन्दोलनकारीको राज्यलाई दिएको चुनौती हो नि। कहाँ हिंसाको कुरा छ? राष्ट्रिय प्रजातन्त्र पार्टीले कहाँ कहिले हिंसाको कुरा गरेको छ? हिजो गृह मन्त्रालयले निकालेको विज्ञप्तिमा समाजमा हिंसा फैलाउने कुनै पनि कार्य नगर्न, राप्रपाका नाममा भोलि यस्तो यस्तो कार्यक्रम गर्ने भनिएको छ। त्यो कस्तो आपत्तिजनक भाषा शैलीमा त्यस्तो विज्ञप्ति निकालिएको छ र नेपाल प्रहरीले आफ्ना सामाजिक सञ्जालहरूमा त्यो प्रयोग गरेको छ। तपाईँहरूले त खबरदारी त्यता गर्ने हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै पनि नेताले
होइन, गृहले पक्ष रूपमा भनेको छ, गृहमन्त्री पनि भन्नुभएको छ रमेश लेखक पनि, अब हिंसा भड्काउनेलाई छोड्ने छैन, अराजकता गर्नेलाई छोड्ने छैन, होइन, निषेधित क्षेत्र के अरे कारबाही गर्ने भनेर गृह मन्त्रालयलाई भनिसक्यो।
ऋषिजी हिंसा भड्काउनेलाई हिंसाको बाटोमा राष्ट्रिय प्रजातन्त्र पार्टी जाँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी अहिंसामा विश्वास गर्ने, जनताको शान्तिपूर्ण प्रदर्शनको तागतमा विश्वास गर्ने राजनीतिक दल हो। राष्ट्रिय यदि कसैले हिंसात्मक गतिविधि गर्छ भने त्यसलाई कारवाहीको दायरामा ल्याउनु राज्यको दायित्व हो, त्यति कुरा हामी बुझ्दछौँ। तर तपाईँले गएको चैत 15 गतेको 2 दिन अगाडि प्रधानमन्त्रीले दिएको त्यो प्रतिकार गर्नुपर्छ, राज संस्थावादीहरूले सडकमा टाउको उठाउन नपाउन्, यिनीहरूलाई बाघ झैँ झम्टिनुपर्छ भनेको अभिव्यक्ति र हिजो 3 जना नेताहरू तपाईँले नाम लिएका पटक पटक शासन सत्तामा बसेर आफूलाई असफल भनेर फेरि फेरि पनि पटक पटक जनताको नजरमा असफल सिद्ध भइसकेका पात्रहरूले बसिसकेपछि आएको यो विज्ञप्तिको भाषा अत्यन्त आपत्तिजनक, अत्यन्त गैर संवैधानिक र अनुमानका आधारमा गरिएको भाषा छ।
होइन, तपाईँहरूले गरेको संविधान सम्मत, अरूले गरेको गैर संवैधानिक कसरी हुन्छ?
म तपाईँलाई 1 मिनटमा सकाएँ, मलाई सकाउन दिनुहोस्।
मेरो प्रश्न सुन्नुहोस् न शरद पाठकजी।
राज्यले आजको प्रदर्शनलाई पनि हिंसात्मक बनाउन खोजेको, जबरजस्ती तपाईँको शक्ति प्रयोग गर्न खोजेको र 15 गतेको जस्तै घटना गराउन खोजेको स्थिति छ। तर हामी संयमित भएर एक पाइला मात्रै पनि निषेधित क्षेत्रतर्फ अगाडि बढ्ने र निषेधित क्षेत्र हामीले प्रतिकार गर्यौं है, तोड्यौं है भनेर सन्देश दिन खोजिएको, न राप्रपा हिंसामा विश्वास गर्छ न कुनै हिंसात्मक प्रदर्शन राप्रपाको तर्फबाट हुन्छ। यति कुरा यो रेडियो सुनेर बस्ने सम्पूर्णलाई ज्ञात हुनुपर्छ।
त्यसो भए आजको तपाईँहरूको आन्दोलन भनेको एक ठाउँ होइन, एक इन्च भए पनि, एक ठाउँमा एक इन्च भए पनि निषेधाज्ञा तोड्ने
हजुर हो, त्यो चाहिँ राज्यलाई जनताको आवाज सुन, जनताको परिवर्तनको आवाजलाई सम्बोधन गर। तिमीहरू असफल भयौ, राज्य सञ्चालकहरू तपाईँहरू चरम अलोकप्रिय भइसक्नुभयो, तपाईँहरू भ्रष्टाचारको नालीमा चुर्लुम्म डुब्नु भएको छ, तपाईँहरूले यति धेरै भ्रष्टतन्त्र, यति धेरै कुशासन तन्त्र र वृद्धतन्त्र चलाइरहनु भएको छ कि आम नागरिक यसमा परिवर्तन चाहन्छन्। वैधानिक बाटोबाट नवीन समझदारीमा गएर तपाईँहरूले यो चिजलाई सम्बोधन गर्नुभयो भने तपाईँहरूको राजनीतिक दलसँग हामी संवाद गर्न तयार छौँ, राजनैतिक दलहरू एक ठाउँमा बसौँ भनेर त्यो दबावमूलक आन्दोलनको एउटा कार्यक्रम हो। र अर्को सँगै हाम्रा दुईजना नेता रविन्द्र मिश्र र धवल शमशेर राणा लगायत अरूलाई पनि चैत 15 गतेको घटनामा कतिपयलाई गर्दै नगरेको कसुरमा, गर्दै नगरेको तपाईँको कुराको आरोप लगाएर अहिले जबरजस्ती हिरासतमा राख्ने, अमानवीय किसिमले तपाईँको उहाँहरूको अधिकार खोस्ने र एउटा सन्देश के भने फरक मत लिएर सडकमा जान पाइँदैन, तिमीहरूलाई जेल हानिदिन्छौ, त्यो पनि टेरेन हो भने गोली हानिदिन्छौ भन्ने किसिमको जुन तर्साउने धम्काउने रणनीति अख्तियार गरिएको छ। खबरदार, राज्य भनेको संविधान मातहत चल्नुपर्छ, विधान संविधान अन्तर्गत चल्नुपर्छ, तिमीहरूले जबरजस्ती गर्न पाउँदैनौ भन्ने सन्देश हो।
होइन, तपाईँले संविधान मान्नु भएको छैन, राज्य किन चुप लागेर बस्छ त? तपाईँहरूले संविधान मानेको भए, निषेधाज्ञा नतोडेको भए राज्यले किन तपाईँलाई आक्रमण गर्थ्यो त?
अनि के राज्यमा जेसुकै हुँदा पनि, मनपरी हुँदा पनि, जतिसुकै त्यो प्रणाली नै कब्जा गरेर ह्याक गरेर बस्दा पनि चुपचाप हेरेर थपडी बजाइदिनु पर्ने, लम्पट कार्यकर्ता उनीहरूको जस्तो भइदिनु पर्ने हामीले?
होइन, तपाईँले जनतामा गएर बहुमत ल्याएर सरकार चलाए भइहाल्यो नि।
नेपालको सञ्चार जगतले जस्तो जे भइरहेछ
मेरो प्रश्न सुन्नुहोस्, लोकतन्त्र छ, तपाईँले बहुमत ल्याउनु, सरकार चलाउनुहोस् न। अब त अवसरको लागि कुरा गर्नुहोस् न। तपाईँहरू 84मा जानुहोस्, ल एउटा गठबन्धन बनाउनुहोस्, सबै दलहरू मिल्नुहोस्, चुनाव जित्नुहोस्, आउनुहोस्, सरकार चलाउनुहोस्। किनभने जनमतको कदर गर्नुहोस् न। काङ्ग्रेस एमाले माओवादीसँग जनमत छ
यस्तो हो, जनमतको कदर राप्रपाले गरेको छैन, तर जनमत प्रकट गर्ने विभिन्न पद्धतिहरू हुन्छन्, प्रक्रियाहरू हुन्छन्। आन्दोलन र सङ्घर्षको पनि जनमत यो तपाईँको रिजिम चेन्ज भन्छ कि ऋषिजी, यो सत्ता परिवर्तन गर्ने, शासन परिवर्तन गर्ने अहिले र दल सरकार परिवर्तन गर्ने कुरा होइन, व्यवस्था परिवर्तन गर्ने रिजिम चेन्जको कुरामा आन्दोलनले सङ्घर्षले पनि हुन्छ। यो तपाईँले यति कुरा बुझ्नुपर्छ। र अर्को कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले पनि अहिले जनभावना अनुसार नै अगाडि बढिरहेको छ। जनताको भावनाको प्रतिनिधित्व गर्ने एक मात्र तपाईँको सङ्गठित रूपमा जनताको आवाज बोलिदिने र जनतामा जुन किसिमका मुद्दाहरू गढेर बसेका छन्, नागरिकले तपाईँको बिजेर बसेका मुद्दाहरू छन्, ती मुद्दाहरूलाई उठाइदिने राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै त छ नि अहिले। अनि राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा संसदमा त आफ्नो काम गरिरहेकै छ, तर सडकमा जनताको आवाज बोलिदिने, जनताको आवाज प्रतिनिधित्व गर्ने राजनीतिक दलका रूपमा राप्रपा अगाडि बढिरहेको छ। यो सबै चिज चाहिँ के भने राज्य सत्ता सञ्चालकहरूले जे जे गर्छन् थपडी बजाएर बजाउने त त्यो दलको तपाईँको संविधानविद भीमार्जुन आचार्यकै शब्द सापट्टि लिएर भन्छु, यो दलका लम्पट कार्यकर्ताहरूले मात्रै गर्छन्। यो अलिकति चेत हुने र देशमा जे भइरहेको छ, जुन किसिमको लुटतन्त्र मचाइरहेको छ, त्यसमा
होइन। अहिले तपाईँले जुन आन्दोलन गरिरहनु भएको छ, यो आन्दोलनको एजेन्डा पनि स्पष्ट छैन, जनता पनि तपाईँहरूको साथमा छैन, अनि कसरी तपाईँहरूको आन्दोलन सफल हुन्छ भने बेमौसमको बाजा बजार समय किन खेर फाल्नुहुन्छ? मेरो प्रश्न त्यतातिर हो पाठकजी।
ऋषिजी, तपाईँले कसरी राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा अथवा राज संस्था यो परिवर्तन चाहनेहरूको एजेन्डा प्रष्ट छैन भन्नुहुन्छ? म तपाईँलाई दुई चारवटा कुरा भनिदिन्छु। हामीले भनेका कुराहरू सुन्नुहोस् है।
होइन, व्याख्या नगरिकन भन्छु, हामीसँग समय कम ठ्याक्कै व्याख्या नगरी तपाईँहरूको एजेन्डा भने हिन्दू राष्ट्र हो, राष्ट्र संस्था हो, सङ्घीयता खारेजी हो, त्यो कुरा त जनताले मान्न तयार छैन नि त फेरि।
हामीले राष्ट्र प्रमुखका रूपमा अभिभावकीय भूमिकामा संवैधानिक राज संस्थाको कुरा गरेका छौँ। होइन, सुन्नुहोस्, अभिभावकीय भूमिकामा राष्ट्र प्रमुखका रूपमा संवैधानिक राज संस्थाको एजेन्डा उठाएका छौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेका छौँ, हिन्दू अधिराज्य भनेका छौँ, संघीयताको खारेजी भनेका छौँ, कार्यकारी प्रधानमन्त्रीले विज्ञता र दक्षताको आधारमा मन्त्रीहरू चयन गरेर मन्त्रीमण्डल गठन गर्ने भनेका छौँ, सांसदले मन्त्री बन्न नपाउने पूर्णत विधायकी भूमिकामा केन्द्रित हुने एजेन्डा उठाएका छौँ। यस्ता धेरै सुशासनका पक्षमा, तपाईँको अहिले राष्ट्रियताका पक्षमा यति सफा यति स्पष्ट एजेन्डा बोकेर हिँडेको राजनीतिक दललाई तपाईँहरूको एजेन्डा क्लियर छैन भन्नु भनेको त तपाईँहरूको पनि अध्ययन पुगेन।
होइन, ठिक छ। अब हामी तपाईँको कुरालाई छ नि ठाउँ दिइराखेका छौँ, तपाईँलाई बोल्न दिइराखेका छौँ, तपाईँलाई भन्न दिइराखेका छौँ होइन।
सञ्चारकर्मीहरूले अलिकति
लोकतन्त्रको सुन्दरता भनेकै सबैले आफ्नो कुरा राख्न पाउँछ होइन, आन्दोलन गर्न पाउँछ।
हजुर,
अब तपाईँहरू पनि आन्दोलन हुन्छ। Thank you so much Saroj Pathakji. अब राम्रोसँग शान्तिपूर्ण रूपमा आन्दोलन गर्नुहोस्, हिंसात्मक आन्दोलन नगर्नुहोस्।
एउटा सन्देश आज तपाईँ मार्फत आम नेपाली जनतालाई के हो भने राज्य अत्यन्तै अहंकारी र दमनकारी छ। आजको प्रदर्शनमा राज्यले घुसपैठ गराउन सक्छ, आजको प्रदर्शनमा राज्यले उत्तेजित बनाउन सक्छ। तपाईँहरूले कृपया सामाजिक सञ्जालको प्रयोग गरेर अथवा आफ्नो सचेत रूपमा मिडियाहरू मार्फत आफ्ना कुराहरू कसरी राज्य अगाडि बढिरहेको छ हेरिदिनु होला र आफ्ना कुराहरू आउने दिनमा दमनकारी चरित्रमाथि तपाईँहरूले औँला ठडाइदिरहनु होला। धेरै धेरै धन्यवाद।
Thank you so much Saroj Pathakji.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।